नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले तपाईहरुलाई साह्रै राम्रो आकर्षक घर लिएर आएको छु। काठमाडौँ मूलपानी बाबा चोकमा रहेको छ। यो घर चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ भने 3 आना 1 पैसामा बनेको 12 बाई 12 पिलर भएको पूर्वी मोडा गरेको 13 फिटे बाटोको एक्सेस यहाँहरूले पाउन सक्नुहुनेछ। यो घरमा यहाँहरूले चारवटा रुम पाउन सक्नुहुनेछ भने एउटा लिभिङ रुम, एउटा किचन रुम, दुईवटा बेडरुम प्लस यहाँहरूले एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। फल सिलिङ साह्रै राम्रो आकर्षक बत्ती कलर लाइटिङहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने आउनुहोस्, अब म तपाईँहरूलाई यो घरको भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, राम्रो डिजाइनमा स्लाइडिङ गेट बनेको पाउन सक्नुहुनेछ भने यहाँहरूले यो स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने यो पार्किङ स्पेसमा पनि यहाँहरूले राम्रो खालको बुटोवाला टाइल युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यहाँहरूले एउटा गाडी राखेर दुई तिनवटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ। यो देब्रेपट्टि साइडमा यहाँहरूले हातखुट्टा धुनको लागि एउटा धारा प्लस पानीको बोरिङ पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा पनि यहाँहरूले एक दुईवटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकामा पनि यहाँहरूले जाली लेखापो लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर बत्ती कलर लाइटहरू साह्रै राम्रो आकर्षक डिजाइनमा युज गरेको पाउन सक्नुहुनेछ भने यहाँहरूले सोफा सेटहरू राखेर, यहाँहरूले लोबेटहरू राखेर पनि यहाँहरूले केही खुल्ला स्पेस पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो पाउन सक्नुहुनेछ भने दुईवटा बेड राखेर यहाँहरूले यतापट्टि साइडमा दुईवटा दराज राखेर प्लस ऱ्याकहरू राखेर यहाँहरूले केही खुल्ला स्पेस पाउन सक्नुहुनेछ भने फराकिलो नै पाउन सक्नुहुनेछ। कर्नेस डिजाइनहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ मूलपानीतिर राम्रो खालको घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो उत्तर पश्चिम साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने एउटा बेड राखेर टेबलहरू राखेर निकै नै खुला स्पेस पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा यहाँहरूले दरवाजा राखेको पाउन सक्नुहुनेछ भने झ्याल ढोका यहाँहरूले काठकै प्रयोग भएको पाउन सक्नुहुनेछ भने झ्यालमा सेफ्टीको लागि ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ। एक साइड भित्तामा यहाँहरूले लाइट पिङ्क कलर लगाएको पाउन सक्नुहुनेछ भने एक साइडमा यहाँहरूले ग्रे कलर लगाएको पाउन सक्नुहुनेछ। कर्नस डिजाइनहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको तपाईँहरूले पाउन सक्नुहुनेछ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले बुट्टावाला टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यहाँ कमोड फिट गरेर यता धाराको सामानहरू पनि राम्रो खालको फिट गरेर बनेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुममा यहाँहरूले राम्रो खालको टाइलहरू बिछाएर बनेको पाउन सक्नुहुनेछ भने यो किचन सेटअपमा पनि ग्रेनाइट प्लस टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ। वाटरप्रुफ काठहरू युज गरेर सामानहरू राख्नको लागि यहाँहरूले ऱ्याकहरू बनेको पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा यहाँहरूले भाँडाहरू धुनको लागि एउटा बेसन पाउन सक्नुहुनेछ भने चिम्ली फिट गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो किचन रुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यो किचन रुमबाट बाहिरपट्टि निस्किनको लागि यहाँहरूले एउटा ढोका पाउन सक्नुहुनेछ प्लस यहाँहरूले बाहिरपट्टि कपडाहरू धुनको लागि एउटा धारा पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। 3 आना 1 पैसामा बनेको एक तले 12 बाई 12 पिलर भएको आकर्षक घर रहेको छ। यदि तपाईँहरू काठमाडौँ मूलपानीतिर राम्रो खालको घरको खोजीमा हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो माथि छतको दृश्य पनि देखाउन गइरहेका छौँ। यो भर्याङ मुनि यहाँहरूले 12-13 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले भर्याङमा स्टिल रेलिङ लगाएको पाउन सक्नुहुनेछ भने भर्याङमा पनि ग्रेनाइटहरू लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई माथि छतको दृश्य देखाउन गइरहेका छौँ। सेफ्टीको लागि माथिसम्म नै रेलिङ लगाएको पाउन सक्नुहुनेछ भने आउनुहोस्, अब माथि छत हेरौँ। माथि यहाँहरूले पिलर उठाएर राखेको पाउन सक्नुहुनेछ भने 1000 लिटरको एउटा ट्याङ्की प्लस यहाँहरूले एउटा फिल्टर भेसल पाउन सक्नुहुनेछ। सम्म ठाउँमा हाइटमा साह्रै राम्रो आकर्षक घर रहेको छ यो। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ मूलपानी बाबा चोकको छेउमा रहेको छ। 3 आना 1 पैसामा बनेको 12 बाई 12 पिलर भएको आकर्षक एक तले घर रहेको छ भने पूर्वी मोडा गरेको 13 फिटी बाटोको एक्सेस यहाँहरूले पाउन सक्नुहुनेछ। यो घरमा यहाँहरूले फल सिलिङ, मोडल किचन पाउन सक्नुहुनेछ भने 4वटा रुम पाउन सक्नुहुनेछ, प्लस एउटा कमन टोयलेट बाथरुम, दुईवटा बेडरुम, एउटा लिभिङ रुम, एउटा किचन रुम पाउन सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई यस्तै राम्रो घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ भने यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा यहाँहरूले ब्याङ्किङको पनि सुविधा पाउन सक्नुहुनेछ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 1 करोड 80 लाख बताउनु भएको छ भने यदि तपाईँहरूले टु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।